नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ इलेक्ट्रिकल युट्युब च्यानलको तर्फबाट। आजको भिडियोतर्फ लागौँ।
साथीहरू, तपाईँ वेल्डर हुनुहुन्छ? के तपाईँ वेल्डिङ सिक्न चाहँदै हुनुहुन्छ? सिकेर वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ र तपाईँ आफ्नो ज्ञानलाई बढाउनको लागि उत्सुक हुनुहुन्छ? यो भिडियो तपाईँको लागि, कतै नगई यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आजको भिडियोमा हामी छलफल गर्नेछौँ वेल्डिङ रड केलाई भनिन्छ, यो कति प्रकारको हुन्छ, यो कति नम्बरको हुन्छ, कति नम्बरमा कति एमएम हुन्छ, कति नम्बरको रडमा कति एम्पियरको विद्युत वेल्डिङ मेसिनमा सेलेक्ट गर्नुपर्दछ। यी विषयहरूमा हामी छलफल गर्नेछौँ। भिडियोलाई कति पनि स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। वेल्डिङ रडलाई इलेक्ट्रोड भनिन्छ। यो 4 नम्बर, 6 नम्बर, 8 नम्बर, 10 नम्बर र 12 नम्बरमा उपलब्ध हुन्छन्। यो जति नम्बर ठुलो भयो त्यति नै सानो र कम एमएम डायमिटरको हुन्छ र विद्युत वेल्डिङ मेसिनमा एम्पियर कम सेलेक्ट गर्नुपर्दछ र यो वेल्डिङ रड जति सानो भयो त्यति नै, भन्नुको मतलब जति सानो नम्बरको भयो त्यति नै बढी र धेरै एम्पियर सेलेक्ट गर्नुपर्ने हुन्छ। यो विभिन्न नम्बरमा हुन्छन्। यिनीहरूको कति साइज, डायमिटर र वेल्डिङ मेसिनमा कति एम्पियर करेन्ट सेलेक्ट गर्नुपर्दछ यस विषयमा पनि हामी छलफल गरौँ। 4 नम्बर रड 6.30 एमएम डायमिटरको हुन्छ र वेल्डिङ मेसिनमा 220 देखि 330 एम्पियरसम्मको करेन्ट सेलेक्ट गर्नुपर्दछ। नम्बर 6 5 एमएम डायमिटरको हुन्छ र 180 देखि 250 एम्पियरसम्मको करेन्ट वेल्डिङ मेसिनमा सेलेक्ट गर्नुपर्दछ। 8 नम्बरको रड 4 एमएम डायमिटरको हुन्छ। 135 देखि 190 सम्मको करेन्ट वेल्डिङ मेसिनमा सेलेक्ट गर्नुपर्दछ। 10 नम्बर रड 3.15 देखि 3.20 सम्मको डायमिटर हुन्छ। यसलाई 80 देखि 130 एम्पियरको करेन्ट वेल्डिङ मेसिनमा सेलेक्ट गर्नुपर्दछ। 12 नम्बरको रड 2.5 एमएम डायमिटरको हुन्छ र यसलाई 60 देखि 90 सम्मको एम्पियर वेल्डिङ मेसिनमा सेलेक्ट गर्नुपर्दछ। यसमा अर्को कुरा ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि जो हामीले वेल्डिङ गर्ने मेटेरियल्स कति थिकनेस, कति मोटाइको छ त्यो कुरालाई पनि मध्यनजर राखेर एम्पियर सेलेक्ट गर्नुपर्दछ।
आशा छ यो भिडियोबाट तपाईले केही जानकारी पाउनुभयो होला। तपाईको सिकाइ नै मेरो खुसी हो अनि अर्को ज्ञानवर्धक भिडियो तपाई समक्ष पुर्याउने मेरो चाहना हो। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, अर्को भिडियो तपाई समक्ष सजिलै आइपुगोस्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट्स गरिदिनुहोला। धन्यवाद।